सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
ढोकाभीटले गरिराइछ तम सबैको आश, ढोकाभीटले गरिराइछ तम सबैको आश। संस्कृति बचौनाइ रौँला बाह्रै महिना मास, संस्कृति बचौनाइ रौँला बाह्रै महिना मास। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीट सुन्नाकी लेखा ऐत्रै बठे रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी डम्बर बाबु बोहरा रे मै कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। यै कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै सुन्न सक्द्यौ। के दिन तमसित ढोकाभीट गद्द नाइपाए धेक्या, थोक्काइ स्वास्थ्यमा गडबड होइरैथ्यो, तैकी लेखा तमसित ढोकाभीट गद्दाकी लेखा थोक्काइ असहज वातावरण भयो, तैकी लेखा लै मै माफी चाहनौ सब्बै श्रोता संगीकी मौबठे। आज एकजना अतिथिसित ढोकाभीट गद्दाकी लेखा आइर्यौं धेक्या, शनिबारकी बसाइ एकजना अतिथिसित ढोकाभीट गद्दे बसाइ हुन्छे। कभै हम राष्ट्रिय स्तरमा नौ चल्या कलाकारसित ढोकाभीट गद्दौं, कभै स्थानीय स्तरमा नौ चल्या कलाकारसित ढोकाभीट गद्दौं। तसरी कभै डोट्याली भाषा साहित्यमा कलम चलौन्या सर्जकसित लै ढोकाभीट गद्दौं। सबै किसिमका श्रोता, सबै किसिमका सर्जक रे सबै किसिमका कलाकारउनको प्रतिनिधित्व हुन्या एकमात्रै रेडियो कार्यक्रम ढोकाभीट हो। यो कुरडी लै तमलाई थाहै छ। आज अतिथिसित ढोकाभीट गद्दे बसाइ भया हुनाले तमारा मनमा लाग्दा रह्यो कि आजका अतिथि को छन् भणिबर। आज म्युजिक बैंक नेपाल स्टुडियोका सञ्चालक बहुचर्चित गायिका राधिका हमालसित ढोकाभीट गद्दे हौँ। कार्यक्रम सकिन्ज्यासम्म रेडियो सुणी साथ दिया भन्न चाहनौ। गीत संगीतको बजारमा राधिका हमाल भणेबर नपछ्याण्ने मान्स सायद कमकमै हुन्ना, क्याकि उनले भौती मिठा मिठा गीत गाइरहेछ। उन बहुमुखी प्रतिभाका धनी हुन्, डाकुलै उनरो भौती मिठो छ। कुरडीकानीका बेला हाँसी हाँसीबर श्रोतानलाई खुसी पाड्ड उनरो विशेषता बनिरहेछ। नाना नाना गेदामेदाबठे बुढा सयाना मान्सले उनरो रुबस डाको खुबै मन पडौनान्। पछिल्ला दिनमा गीत संगीतका क्षेत्रमा उन भौती व्यस्त लै छन् धेक्या। एकतिर स्टुडियोको कामकाज छ, स्टुडियो चलौनामा उन व्यस्त छन्, तसरी अर्कातिर कलाकारिता पेसाले उनलाई रातदिन व्यस्त बनाउँछ। जे जसो भयालै राधिकाजीलाई रुप्या थोपड्डाकी आपत छ भण्यालै सायद फरक नाइ पडलो। भौती व्यस्त मान्स उन हुन्, व्यस्त कलाकार। ऐलका भौती कलाकर्मी श्रोता दर्शकले उनरो प्रशंसा गद्दान धेक्या, सबैको मन उनले जितिसकिरहेछ। घुम्टो ओढी लाज माण्याकी, बस मायालु बस, मेरी बाउजू मुल्कैको हौसो, सम्झे हिमाल, घुम्टो तेरो चुन्नीको, जनबासै पातलकी न्याउली जसा तमाम तमाम देउडा गीत संगीतले दर्शक श्रोताको मन जितिरहेछ। भौती मिठा देउडा गीत उनले गाइरहेछ। हमरी संस्कृति बचौनामा उनरो लै भौती ठुलो योगदान छ। यी बारेमा मैले झिक्कै भन्न नाइ पड्डो, तमले पहिलेका दिनबठे उनरा डाका सुनिलाइछौ। ऐलसम्म लै उनले देउडा गीत गाउन छाडिराख्यो नाइ। देउडा गीतलाई भौत माया गद्दान। पहिलेका दिनबठे ऐलका दिनसम्म पुगन्ज्यासम्म कि कसो भयो, ये बीचमा कि कसा उतार चढाव आया, आज यी बारेमा लै उनसित कुरडीकानी गद्द्यौँ। ढोकाभीटका दार उगाडाल्लौँ सदानकी जस्या आजका हमारा अतिथि म्युजिक बैंक नेपाल स्टुडियोका सञ्चालक बहुचर्चित गायिका राधिका हमालले गाएको यो भौती मिठो देउडा गीतबठे।
श्रोता संगी, आजकी लेखा लै कार्यक्रम ढोकाभीटका दार उगाड्या आजका हमरा अतिथि म्युजिक बैंक नेपाल स्टुडियोका सञ्चालक बहुचर्चित गायिका राधिका हमालले गाएको यो भौती मिठो देउडा गीतबठे। आब ब्यालु नगरीबर राधिकाजीलाई ढोकाभीटमा स्वागत गरिहाल्लौ। राधिकाजी, स्वागत छ तमलाई कार्यक्रम ढोकाभीटमा।
धेरै धेरै धन्यवाद छ। सर्वप्रथम त हाम्रो लोकप्रिय कार्यक्रम सुनिरहनुभएका हाम्रा सम्पूर्ण आदरणीय श्रोता महानुभावहरूलाई मेरो पनि स्वागत छ, नमस्कार छ, एकदम धेरै धेरै।
निका छौ त राधिकाजी?
हजुर, एकदम सन्चै छु। र अब सन्चै भएरै हजुरहरूसँग अब यो चाहिँ फोन मार्फत भए पनि अब सबैसँग भेटघाट गर्ने मौका जुर्यो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर अब राम्रो गायक पनि अनि राम्रो कार्यक्रम सञ्चालक पनि, सुरुमै हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो गोविन्द, हाम्रो समापनज्यू, हजुरलाई धेरै धन्यवाद छ। धेरै पटक फोन गर्नुभयो, धेरै धन्यवाद छ, खुसी छु।
राधिकाजी।
हजुर।
तमरा गीत जति निका छन्, तमरो एक विशेषता बनिसकिरहेछ, जतिलै तमले कुरडीकानी गरन्छौ, रेडियोमा, टिभीमा जहाँ लै बोलन्छौ, तमले हाँसहाँसबर कुरडीकानी गरन्छौ, सुन्नेलाई बहुत आनन्द हुन्छ।
धेरै धन्यवाद छ।
हाँसो लै भौत निको छ, डाको लै भौत निको छ, जति सुण्या लै हमलाई धोनाइ हुनो, तमरा गीतहरू भौती हम बजौन्थ्या कार्यक्रममा, आज तमसित कुरडीकानी गद्द्या मौका मिलिरैछ धेक्या।
धेरै धन्यवाद छ। त्यही भएर त सबैको माया पाएको छु। त्यहाँ हाम्रो प्यारो बैतडीमा पनि म धेरैचोटि आएको छु। हाम्रो सुदूरपश्चिमको नौवटै जिल्ला मैले घुम्ने मौका पाएको छु। जो सबैको मायाले असाध्यै चाहिँ भाग्यमानी रहेछु भन्छु आफूलाई चाहिँ। धेरै माया पाएको छु। त्यताको माया चाहिँ धेरै धेरै चाहिँ चोखो माया हुन्छ, धेरै नै अब चाहिँ गहिरो गहिलो माया पाएको छु। तर एउटा अनौठो चाहिँ के लाग्छ भने धेरै गीत गाएर पनि त्यताको भाषा मलाई त्यति बोल्न आउँदैन। त्यही भएर कस्तो भने म त्यहाँ घुम्दाखेरि चाहिँ नौवटै जिल्लामा फरक फरक भाषा रहेछ, त्यही भएर मलाई चाहिँ गाह्रो भयो। तर निकै छु भन्न चाहिँ चाहन्छु।
पक्का लै राधिकाजी, सुदूरपश्चिमको एक विशेषता भन्नु पडन्छ, सुदूरपश्चिममा भौती किसिमका संस्कृति छन् याँ धेक्या। पहाडका सातै जिल्लामा हेरन्ज्या भाषा थोक्काइ फरक फरक किसिमको छ। ये उइले तमलाई बुझ्दाकी लेखा थोक्काइ असजि महसुस हुन्ना छ। तबलै मुइ ऐल तमसित बैतडेली भाषामा कुरडीकानी गद्दार्यौं, तमले मुइले बोलेकी कुरडीलाई बुझ्दा छौ भन्ने विश्वास लै मुइले लिइराख्यौं। आज देउडा गीत संगीतका बारेमा तमसित कुरडीकानी गद्द्या, तसरी तमरा डाकामा आज प्रत्यक्ष देउडा गीत सुन्न्या लै बसाइ हो धेक्या, तमरा डाकामा आज गीत सुन्नाकी लेखा हम अतासिर्यौं। तै पैली तमरा पृष्ठभूमिका बारेमा मुइ कुरडीकानी अगाडि बढौनौ। तमरो जन्म काँ भया रे बाल्यकाल कि कसरी बिताया, ये बारेमा थोक्काइ कुरडीकानी बताइदिय।
हजुर, हजुर। म चाहिँ, मेरो घर रोल्पा हो, रोल्पाको चेली म र चाहिँ हाम्रो सबै सबै ठाउँको गीत गाउने मैले मौका पाएँ। र त्यसमा सबभन्दा धेरै चाहिँ मैले हाम्रो देउडा गीत गाएको छु। म चाहिँ मेरो बाल्यकाल भन्नुपर्दाखेरि चाहिँ मेरो बाबा मम्मी चाहिँ उता इन्डियामा कामकोसी जिल्लामा भएको भएर म चाहिँ दिल्लीको फरिदाबादमा जन्मेँ र त्यहाँको बाल्यकाल बिताएपछि चाहिँ हामी चाहिँ नेपाल फर्क्यौँ र त्यसपछि फेरि रोल्पा जिल्लामै म चाहिँ हुर्केँ। र चाहिँ बाल्यकाल इन्डियामा बिताए पनि मलाई चाहिँ त्यहाँको रहनसहनले त्यति छोएन, किनभने त्यहाँ चाहिँ प्रवासी नेपाली एकदम धेरै नेपालको परिवेश थियो र एकदम त्यो नेपालमा गीत निस्क्यो कि त्यहाँ पुगिहाल्थ्यो। र नेपालको चाहिँ सानोमै थाहा नपाउँदाखेरि पनि मैले चाहिँ हाम्रो अब देउडा गीतदेखि त्यसै गरेर हाम्रो चाहिँ पाइन खबर भन्ने गीतहरू गुनगुनाउँथेँ अरे। सानोमा पनि मैले थाहा नपाउँदाखेरि पनि बाल्यकालमा चाहिँ मैले अलि अनौठो अनौठो नराम्रो काम पनि गरेको थिएँ अरे। चाहिँ रेडियो हो, त्यहाँभित्र मान्छे छ भनेर त्यो रेडियोलाई चाहिँ फुटाइदिने, अनि त्यसै गरेर त्यो चाहिँ अब टेलिभिजन पनि त्यस्तै अलि अनौठो अनौठो गर्थेँ अरे। अनि मेरो मम्मीले भनेअनुसार चाहिँ मैले रुँदैछु भने पनि ल है हाम्रो टेप रेकर्ड चाहिँ बज्यो भनेर मेरो टाउकोमा थिच्यो भने म चाहिँ रुँदा रुँदै पनि हाँसेर गाउन थाल्थेँ अरे। त्यस्तो सानोबाटै।
पक्का लै।
त्यही हो, मेरो बाल्यकाल चाहिँ आधा इन्डिया, त्यसपछि नेपालमा।
रोल्पाली चेली जिबेलै देउडा गीतलाई तमले भौत माया गरिरहेछौ, भौती देउडा गीत लै गाइरहेछौ, हमले येमा गर्व गद्दु पडन्छ। आज तमलाई हम देउडा गायिका भन्नामा गर्व गद्दौँ, क्याकि डोट्याली भाषाको कार्यक्रम, विशुद्ध डोट्याली भाषाको कार्यक्रम भया हुनाले आज यी कार्यक्रममा तमलाई हमले न्युतो दिइसकेपाछा हम देउडा गीतका बारेमा कुरडीकानी जोड्डौँ। बाल्यकालका के कुरडी तमले हमलाई बताया, नाना छनाका समयमा तमलै उपद्दर रैछौ। उपद्दर चेली जिबेलै कलाकारितामा भौत चल्या, सब्बैले तमलाई मन पडौनान, ऐल भौत जना मान्स धेक्या, भौत श्रोता तमरो डाको सुन्नार्यान। राधिकाजी, जति गौनाका सिपालु छन्, हाँस्सामा लै तति सिपालु छन्, नाना छना थोक्काइ उपद्दर लै र्यान भणिबर सब्बैले ऐल जान्ने मौका पायो। इसिसाइ कुरडीकानी हम गद्दौँ।
सबैको मायाले नै हो। आज यत्रो धेरै लामो समय भयो, म चाहिँ सङ्गीत क्षेत्रमा भएको धेरै लामो समय भयो, होइन? अब ननस्टप एकदम एउटा लगातार हुनको लागि सबैको माया चाहिन्छ। यसमा चाहिँ अझ धेरै माया चाहिँ मैले हाम्रो सुदूरपश्चिमको पाएको छु, किनभने त्यहाँको माया गर्ने एउटा एकदम चाहिँ निस्वार्थ माया छ त्यहाँको। त्यही भएर एकदम यो माया चाहिँ त्यस्तै बढिराखोस्, नघटोस्, म त्यही पनि भन्न चाहन्छु।
राधिकाजी।
एकदम धेरै धन्यवाद छ। हजुर।
कलाकारको बारेमा जान्ने चासो सब्बैलाई हुन्छ, श्रोता संगीलाई जान्नाकी लेखा धेक्या उनले भौत उत्सुकतामा हुनान। आज एक कुरडी तमलाई मुइ ऐलै सोध्याल्लौ।
हजुर।
राधिकाजीको घर गृहस्थी भया हो कि नाइ, ऐलसम्म कुमारी छन् कि, कि छ परिवारको अवस्था, कि छ कसो छ भणिबर लै भौत जसा संगी ऐल सोच्चार्यान, कि छ अवस्था?
ओ, एकदम, एकदम, यो चाहिँ धेरैले सोध्ने कुरा हो। म एकदम घरबार भइसकेको हो, होइन? मैले चाहिँ हाम्रो कृष्ण पुनज्यू, जो चाहिँ राम्रो वरिष्ठ चाहिँ सङ्गीत एरेन्जर पनि हो उहाँ, होइन? अनि कृष्ण पुनज्यू चाहिँ मेरो जीवनसाथी।
हजुर।
मैले 60 सालमा यो बिहे गरेको र मेरो एउटा सन्तान चाहिँ छोरी हुनुहुन्छ। अहिले उहाँ चाहिँ 9 क्लासमा पढ्नुहुन्छ, 13 वर्ष हुनुभयो। त्यही भएर एकदम एकदम धेरै साथीहरूले चाहिँ उहाँ चाहिँ बिहे भएको छैन भन्नुहुँदो रहेछ।
पक्का लै।
गीतहरू त्यस्तै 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 चाहिँ खालको हुन्छ, त्यही भएर पनि होला, होइन? तर होइन, चाहिँ मैले बिहे गरे पनि फेरि अर्को कुरा चाहिँ म सबैलाई के भन्छु भने, एकदम म चाहिँ भाग्यमानी मान्छे यो मानेमा कि कतिपय चेलीबेटीहरू चाहिँ अब बिहेपछि झन् चाहिँ हुन्छ नि अब पछाडि पर्ने, र अझ बच्चा भएपछि झन् पछाडि पर्नुपर्ने हो। तर मलाई चाहिँ मेरो जिन्दगीमा साङ्गीतिक क्षेत्रमा चाहिँ ठ्याक्कै उल्टो भयो। मैले चाहिँ बिहेपछि झन् धेरै सफलता पाएँ, अनि बच्चा जन्मेपछि त झन् धेरै मेरो जति पनि अब त्यही घुम्टो ओढी लाज मानेकी कुरा गरौँ, होइन, त्यसै गरेर चाहिँ घुम्टो मेरो चुन्नीको, त्यसै गरेर थुप्रै गीतहरू क्याम्पस पढ्न आउनेहरू, होइन, यतातिरको लोकदोहोरीमा पनि धेरै गीतहरू मेरो बच्चा जन्मे पछाडिका गीतहरू हुन् र एकदम हिट भए सबै गीतहरू। ढल्क्यो जवानी, होइन, रातो साडी भुइँमा जति पनि छन् धेरै अब झोरले है, त्यहाँ हाम्रो सुदूरपश्चिमको हाम्रो धेरै साथीहरूले पनि माया गर्नुभएको गीतहरू हो, होइन। त्यही भएर मलाई चाहिँ यो बिहेपछि झन् फापेको भन्छ नि, झन् राम्रो भएको थियो सबैको। त्यही भएर चोखो माया गर्नुहुन्छ सबैले मलाई भन्नेमा म ढुक्क हुन्छु।
दिदी राधिका, भिनाजु कृष्ण, भान्जी लै अहिले 9मा पढ्डे होइगन। खास यो राधा कृष्णको जोडा कसरी मिल्यो? त्यो कसरी साथ जोड्यो, तै बारेमा थोक्काइ कुरडी बताइदियो।
एकदम, एकदम। त्यो चाहिँ कस्तो हुँदो रहेछ भने अब अलिअलि त अब लेखना पनि भन्छन्, होइन, अब जुरेको पनि हुनु पर्यो, होइन?
हजुर।
अनि अलिअलि चाहिँ अब हामी एउटै ठाउँको, हाम्रो कृष्ण पुनज्यू, त्यसै गरेर मेरो घर चाहिँ रोल्पामा 2 घन्टाको बाटो हो फरक अहिले चाहिँ, होइन? त्यसैले अब सङ्गीत क्षेत्रमा पनि यहाँ यो सङ्गीत क्षेत्रमा डोराउने मेरो आदरणीय जेठाजु दाई, स्वर्गीय जेठाजु दाई, उहाँको मेरो जीवनसाथीको सबभन्दा ठुलो दाई हो उहाँ चाहिँ। अनि इन्द्र यात्री भनेर धेरैले चिन्नुहुन्छ, होइन? अनि उहाँले गर्दा नै हामीले चाहिँ साङ्गीतिक यो यात्रा सुरु गरेका थियौँ। 54 सालमा चाहिँ हामी रेकर्ड गर्न आउँदाखेरि नै अब धेरै केयर गर्ने, होइन? अनि नाम पनि मिलेको, राधा कृष्ण, राधा कृष्ण भन्ने, कृष्णलाई मनपर्ने राधिका भन्ने, होइन? त्यसै हुँदा हुँदै अब ख्याल गर्दा गर्दै स्याल पल्ट्यो भनौँ न, अब राम्रै भयो। तर जे होस्, मैले सोचेको भन्दा राम्रो मान्छे चाहिँ मेरो लाइफ पार्टनर मैले पाएको। यसमा पनि म आफूलाई भाग्यमानी ठान्छु फेरि।
आहा, रोल्पाली चेलीको ज्वाइँलै रोल्पाले रोल्पाइमा राख्यो।
हजुर, रोल्पाले रोल्पामै राख्यो, एकदम।
अब तमसित हमले भौती कुरडीकानी गर्या, हाँसी मजाक ठट्टा लै गर्या, तमरा पृष्ठभूमिका बारेमा कुरडीकानी गर्या, तैपाछा तमरा मौजौका बारेमा लै कुरडीकानी गर्या। आब एक गीत सुन्नु तमरा डाकामा, त्यो एउटा गीत सुनाइदियो हमलाई।
एकदम, एकदम। म जस्तो हुन्छ, हुन त मलाई चाहिँ एकदम, मैले सबै शब्दहरू साथीहरूले लेखेर दिनुहुन्छ, अनि त्यो पढेर गाउने हो मैले, होइन, एकदम गाह्रो हुन्छ। तर म जस्तो हुन्छ, घुम्टो ओढी लाज मान्याकी म एकदम सबैलाई सुनाउन चाहन्छु। केही अलि हुन्छ नि, अब केही तलमाथि पर्यो भने चाहिँ आफ्नै सम्झेर मलाई क्षमा प्रार्थी छु है, सुरुमै क्षमा मागेर गाउन चाहन्छु।
हुन्छ, सुरु
ल। क्याइ है मैना तति टाढा घुम्टो ओढी लाज मान्याकी, क्याइ है मैना तति टाढा घुम्टो ओढी लाज मान्याकी, आइबस नजिकला तै त मेरा मन पड्याकी, आइबस नजिकला तै त मेरा मन पड्याकी, दिन्या है कि जिन्दगीमा घुम्टो ओढी लाज मान्याकी, दिन्या है कि जिन्दगीमा घुम्टो ओढी लाज मान्याकी, पिरतीका भिचला तै त मेरा मन पड्याकी, पिरतीका भिचला तै त मेरा मन पड्याकी। म सबैलाई मन पराउँछु मैले नि।
राधिकाजी।
त्यस्तै गाउन पाएँ।
राधिकाजी।
हजुर।
अहिलेको बजारको अवस्था हेद्द्यौ भण्या हमरा सुदूरपश्चिमका भौत जसा कलाकारले मौलिक देउडा गीत गौनाकी लेखा नाक खुम्च्याउनान। ऐल पूर्वका चर्चित कलाकारले लै सुदूरपश्चिमका मौलिक देउडा गौनाकी लेखा भौत चासो राख्दार्यान। के रैछ खास देउडाको विशेषता, के लागन्छ तमलाई, तम एकजना मध्यपश्चिमकी चेली भया हुनाले?
म चाहिँ एकदम हाम्रो यो सुदूरपश्चिमको जुन यो एकदम विविधतामा एकता रहेको यो जुन सांगीतिक पृष्ठभूमि छ, त्यहाँको चाहिँ यो गीत एकदम यति मार्मिक हुन्छ कि म चाहिँ सधैँभरि के भन्ने गर्छु भने, पुरै नेपाली गीत सङ्गीतमा चाहिँ मुटु लोकगीत हो, होइन? अब लोकगीतको पनि मुटु सम्झिन्छु मैले हाम्रो सुदूरपश्चिमको देउडा गीत। त्यति चाहिँ धेरै नै गहिरो कुरा बोकेको छ के त्यहाँको हाम्रो सुदूरपश्चिमको चाहिँ त्यहाँको सबै यो जुन शब्द हुन्छ त्यहाँको, होइन, भोगाई, त्यसै गरेर अब त्यहाँको सबै कुराहरू जुन छ संस्कृति हाम्रो, त्यो चाहिँ अब नेपालीमा लोकगीत मुटु र लोकगीतको पनि मुटु भनेपछि कस्तो होला, त्यस्तो गहिरो छ। त्यही भएर त्यसको व्याख्या चाहिँ मैले गर्न सक्दिनँ, होइन, एकदम राम्रो छ। त्यसैले अब अहिलेका नयाँ जुन हुनुहुन्छ, चाहिँ नयाँ जेनेरेसनको हो, उहाँहरू साथीहरूले पनि त्यसलाई चाहिँ एकदम आत्मसात गर्नुपर्छ। हामीले हाम्रो माटोलाई चाहिँ चिन्नुपर्छ भन्ने लाग्छ मलाई त। असाध्यै गौरव लाग्छ र असाध्यै मन पनि पर्छ फेरि।
हमरो भाषा संस्कृति बचौनाकी लेखा सबैले लाग्दो पडन्छ। आफ्ना भाषा संस्कृतिलाई कसैले बिसद्द नाइ हुनु, हेला गद्द नाइ हुनु। हमलै यही भन्न चाहनु कार्यक्रम ढोकाभीटका माध्यमबठे। आज तमसित हाँसी मजाक ठट्टा गद्दार्यौं, आजि तमसित केही कुरडीकानी जोड्याल्लौ मुइ। गीत संगीत क्षेत्रमा तम ऐल भौत चर्चित कलाकार छौ, आफ्नोइ तमरो स्टुडियो छ म्युजिक बैंक नेपाल, तैमा लै तम व्यस्त छौ, बीचमा सुटिङका काम लै हुनान, तैतिर लै तम व्यस्त छौ। सुरुवातका दिनमा तमले यहाँसम्म पुगन्ज्या तमलाई साथ सहयोग गद्द्या के तसा किसिमका कलाकार हुन सक्कान, कक्कैलाई सम्झिन चाहन्छौ तम?
मलाई चाहिँ अब धेरैले माया गर्नुभयो, धेरैले अब यो उचाइमा पुग्नलाई चाहिँ धेरैको योगदान हुन्छ, होइन? त्यसैले अब एउटाको मात्रै नाम लिन चाहिँ मलाई अलिक गाह्रो हुन्छ। धेरैको मैले चाहिँ एउटा साथ सहयोग, सपोर्ट कति चाहिँ प्रत्यक्ष पाएँ, कति चाहिँ अप्रत्यक्ष पनि हुन्छ, एउटा प्रभावित हुने भन्छ नि, अब त्यस्तो प्रभावित पनि भएँ, होइन? त्यही भएर म चाहिँ धेरै धेरै कलाकारहरू जस्तो अब रत्न बानियाज्यू, त्यसै गरेर हाम्रो चाहिँ नारायण रायमाझीज्यू, त्यसै गरेर हाम्रो हरिदेवी कोइरालाज्यू, हाम्रो भीमा कुमारी दुराज्यू, त्यसै गरेर हाम्रो सुदूरपश्चिममा चाहिँ हाम्रो नरेन्द्र राज रेग्मीज्यू, भोजराज भट्टज्यू, होइन, अब धेरै कलाकारहरू चाहिँ मलाई मनपर्छ। हाम्रो नन्दकृष्ण जोशीज्यू, होइन, अब हाम्रो यही महेश औजीज्यूकै कुरा गरौँ, होइन, अब थुप्रो गीतहरू उहाँले हामीलाई चाहिँ सम्झिनु भयो, होइन। अब मलाई चाहिँ यो क्षेत्रमा डोराइराख्नको लागि चाहिँ सबैको त्यो आशीर्वाद त छँदैछ, तर सबभन्दा धेरै चाहिँ मेरो घर परिवारलाई भन्छु मैले चाहिँ। सांगीतिक वातावरण बन्यो मेरो घरमा पनि, होइन, मेरो जेठाजु दाइ लगायत मेरो जीवनसाथी कृष्ण पुनजीको पनि चाहिँ यो साथ सहयोग हात नभएको भए म यहाँसम्म आउँदैन थिएँ। र सबभन्दा धेरै ठुलो चाहिँ योगदान यो क्षेत्रमा आउनको लागि चाहिँ मैले मेरै आमालाई सम्झिन्छु सधैँभरि। मेरो आमाले चाहिँ तिमीले गर्नुपर्छ, यो तिम्रो यो राम्रो छ, यस्तो गर्नुपर्छ भनेर सधैँभरि मलाई चाहिँ साथ दिने र यसरी गर्नुपर्छ, शब्दहरू पनि कोरिदिने मेरो लागि। त्यही भएर सबभन्दा धेरै चाहिँ सबैको नाममा पनि अझ धेरै उच्च नाम चाहिँ मेरो आदरणीय आमालाई चाहिँ मान्छु मैले चाहिँ। छन चाहिँ सबैको अब दर्शक श्रोताहरूको आशीर्वाद पनि नभएर नहुने हो भने अगाडि बढ्न सकिँदैन। र आफूसँग पनि त्यो क्षमता, त्यो गुण हुनु पर्यो। र जुन गुण छ त्यो गुणलाई चाहिँ हामीले फेरि निखार्दै लानुपर्छ। र एकदम सफलता भएको बेला हामी चाहिँ मात्तिनु पनि भएन, एकदम सफलता पाएको बेला मात्तिनु पनि भएन, अलिकति बिग्रिँदाखेरि आत्तिनु पनि भएन। यो क्षेत्रमा एकदम निरन्तर हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। त्यही भएर अब अहिलेसम्म यस्तो धेरै चाहिँ हुन्छ नि, कुनै पनि वाद विवाद बिना, नराम्रो नगरेर, होइन, सबैको वाह वाह र सबैको माया मनमुटु मस्तिष्कमा बसेर अगाडि बढ्ने मौका पाएको छु। यसमा चाहिँ सबैको आशीर्वाद हो भन्ने सम्झिन्छु म चाहिँ।
पक्का लै राधिकाजी, तमरो डाको हम सुन्नार्यौं ऐल, सुणन्ज्या गुल्ली गुल्ली मौ जसो लाग्दा छ। आजि लै तमले एक गीत गाइदिया हुन्थ्यो भन्ने मन लाग्दा छ। तैपाछा याँबठे लै एक गीत बजाउने बेला हुन्नाछे। तै गीत बजाउना अगाडि तमरा डाकामा प्रत्यक्ष एक गीत सुण्याल्लौं, देउडा गीत ऐल।
हुन्छ, मैले यति धेरै देउडा गीतहरू गाएँ, होइन?
त्यो मध्ये मैले चाहिँ ठाडी भाका चाहिँ एउटा मात्रै गाएको छु। हाम्रो चाहिँ नन्दकृष्ण जोशीज्यू र हाम्रो चाहिँ नरेन्द्र रेग्मीज्यूहरूको एउटा संयुक्त गीत थियो। त्यसमा मैले एउटा ठाडी भाका गाउने मौका पाएको थिएँ। त्यो जस्तो हुन्छ म थोरै सुनाउँछु।
ल,
खाएकालाई खाउ खाउ भन्न्या, भोकालाई भगाउन्या, अचम्मको संसार झुटो गुण लगाउन्या भन्ने छ। त्यो म जस्तो हुन्छ थोरै। खायाकालाई खाउ खाउ भन्न्या, खेती सन्याल्दी, भोकालाई भगाउन्या कठै आँसु सन्याल्दी। अचम्मको संसार खेती सन्याल्दी, झुटो गुण लगाउन्या कठै आँसु पन्याल्दी। अचम्मको संसार खेती सन्याल्दी, झुटो गुण लगाउन्या कठै आँसु पन्याल्दी। त्यही हो।
कठै लाडी, यो संसार इसोइ छ धेक्या, तमरा गीत सुणन्ज्या हमर लै आँखाइनी है औँसाया राधिकाजी। भौती मिठो डाको छ, जति सुण्या लै हमलाई धो नाइन, यो कुरडी मैले अगाडि भण्याले। श्रोता संगी, आज हम बहुचर्चित गायिका, म्युजिक बैंक नेपाल स्टुडियोका सञ्चालक राधिका हमालसित कुरडीकानी गद्दार्यौं। आजको कार्यक्रम लै तमलाई मन पड्लै हो, यो हमरो विश्वास हो। यै बीचमा आजका हमरा अतिथिले गाएको भौती मिठो देउडा गीत तमरा माझमा राख्दौं, तैपाछा उन्या हौं, रेडियो छाडे काहीँ जन गया हाँ।
श्रोता संगी, ये भौती मिठो देउडा गीत पाछा तमलाई आजि लै स्वागत गर्या कार्यक्रम ढोकाभीटमा। तम ऐल सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। ये कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाइमा म्युजिक बैंक नेपाल स्टुडियोका सञ्चालक बहुचर्चित गायिका राधिका हमालसित कुरडीकानी गद्दार्यौं। उनसितकी कुरडीकानीलाई अगाडि बढाउनौ। राधिकाजी।
हजुर।
तम त एक व्यावसायिक कलाकार बन्ग्या पछिल्ला दिनमा। कसो छ अहिलेको समयमा व्यवसाय सञ्चालन गद्दाकी लेखा?
जे होस्, अब सबैको मायाले गर्दा, सबैको आशीर्वादले गर्दा एकदम चाहिँ ठिकै छ, व्यवसाय पनि ठिकै छ। हाम्रो म्युजिक बैंक नेपालमा हाम्रै चाहिँ सुदूरपश्चिमका साथीहरूदेखि लिएर सुदूर पूर्वका साथीहरू पनि सबैजना चाहिँ आउनुभएको छ। अब काठो क्षेत्रमा यहीँ अब यो जुन काठ वरिपरिको छ भाका यहाँको हो, त्यो गीतहरू पनि लिएर आउने साथीहरू हुनुहुन्छ। धेरैले चाहिँ एउटा माया गर्नुभएको छ। यसमा चाहिँ अब मसँग रेकर्ड गर्नको लागि पनि चाहिँ हाम्रो म्युजिक बैंक नेपाललाई सम्झिनुहुन्छ। र पछिल्लो समयमा अब धेरैभन्दा धेरै अनुभव प्राप्त हो हाम्रो चाहिँ कृष्ण पुनज्यू, होइन? अब सङ्गीत एरेन्ज गर्ने कुरामा चाहिँ अब धेरै अगाडिदेखि, त्यही भएर पनि अब धेरैले चाहिँ माया गर्नुहुन्छ। त्यही भएर अब व्यवसाय पनि राम्रो भइरहेको छ। अब अहिले चाहिँ अब यो देशमा चाहिँ अलिकति अब विश्वभरि नै आक्रान्त बनाइरहेको छ कोरोनाले, होइन? अब अलिकति अप्ठ्यारो परिस्थिति छ र पनि चाहिँ म्युजिक ब्याङ्कमा राम्रै छ। जे होस्, अब साथीहरू चाहिँ आइरहनु भएको छ। अब बाइजात्रादेखि लिएर, होइन, अब तिजकोसम्म, अनि त्यसपछि हाम्रो देउडादेखि, होइन, ठाडी भाकासम्म चाहिँ रेकर्ड भइरहेको छ। अहिले पनि थुप्रै कलाकार साथीहरू अब उतातिरको पनि हाम्रो चाहिँ सुरेश शाहीज्यूहरू लगायत धेरैजना साथीहरू हुनुहुन्छ। जे ठिक छ, व्यवसाय पनि राम्रो भइरहेको छ, ठिक छ, सबैको आशीर्वादले भएकोलाई छ भन्नुपर्छ, नत्र नाट्येश्वरी रिसाउनुहुन्छ अरे।
कृष्ण भेनाजुको जति सिप निको छ, व्यवहार लै तति निको गद्दान। 2072 सालमा तमरा स्टुडियोभित्र छिरेकी याद मुलाई लै यै बेला उन्ना छ धेक्या। ऐल तमले एक महिनामा लगभग कति जति गीत बनाउन्छौ?
अब एक महिनामा चाहिँ हुन त अब कहिलेकाहीँ घटबढ हुन्छ, होइन? अब फेरि हाम्रो एउटा मात्रै छैन, अरूको पनि अब स्टुडियो छ, होइन? अब सबै साथीहरू बाँडिएर आउने हो। तर हाम्रै उसमा कुरा गर्दाखेरि अब हाम्रो एभरेज चाहिँ लगभग अब 25 देखि 30 वटा गीतहरू चाहिँ गरिरहेका छौँ। कहिलेकाहीँ त अब यो यस्तो तिजको बेला अथवा चाडबाडको बेला, तिहारतिर त्यस्तोतिर चाहिँ अलि बढ्छ, होइन? अब न्यु इयरतिर पनि बढ्छ, नयाँ वर्षतिर पनि। त्यस्तो बेला चाहिँ 40-45 वटा पनि हुन्छ। तर अहिलेको एभरेज चाहिँ त्यही अब 25 देखि 30 वटा गीतहरू चाहिँ रेकर्ड भइरहेको छ।
महिनाका 25-30 गीत तमले रेकर्ड गरन्छौ, रुप्या थोपड्डाकी बाहार छ तस बेबरे। राधिकाजी।
हजुर। हजुर।
तमले ऐलको गीत संगीतको बजारको मूल्याङ्कन गरन्ज्या कसरी हेरिरहेछौ? तम एक चर्चित कलाकार हो, तमले बीसौँ वर्ष तमले यही क्षेत्रमा बिताइसकिरहेछौ।
हजुर।
ऐलको बजारमा भौत जसा कलाकार असन्तुष्ट बनिर्यान। लगानी स्टुडियोमा लागन्छ, कलाकार गायिका किन्नमा लगानी लागन्छ, तैको प्रतिफल हमले पौना नाइ भणिबर भौत जसा नयाँ पुराना कलाकारले गुनासो गद्दान। अब तम एक व्यवसायी कलाकार लै हो, व्यवसायको बारेमा लै तमले भन्नु पड्डे हुन्छ। तैपाछा ऐलको बजारको तमले मूल्याङ्कन गरन्ज्या कलाकारको खास पैसा औन्या माध्यम कि छ?
अब राम्रो गर्ने साथीहरूलाई चाहिँ अब अहिले चाहिँ सबभन्दा त अब युट्युबबाट हो एउटा। अनि अर्को कुरा चाहिँ स्टेज कार्यक्रमहरू, स्टेज अब हामी चाहिँ धेरै हामीसँगैका र अब नयाँ साथीहरू पनि अलिकति चर्चामा भएका साथीहरू चाहिँ अब स्वदेश विदेश, होइन, धेरै ठाउँ चाहिँ कार्यक्रमहरू हुन्थे, होइन। अब अहिले त यो स्थिति राम्रो छैन, तर आउने माध्यम चाहिँ अहिले कलाकारहरूको त्यही नै हो। अहिले त अब सबैजना सुक्खा भयो, यो सबै अब चाहिँ विश्व नै एउटा यो महामारीमा छ, होइन? त्यही भएर अहिले त त्यस्तो खासै राम्रो छैन सबै व्यवसायमा, होइन? तर गीत सङ्गीतमा चाहिँ राम्रो गरेपछि आउने एउटा ऊ चाहिँ कहाँबाट त रिटर्न हुने भनेपछि चाहिँ राम्रो भएको खण्डमा चाहिँ युट्युबबाट राम्रो हुन्छ। जस्तो पहिले हामीले चाहिँ अब क्यासेट निकालेर बजारमा पठाउँथ्यौँ, कभर पुरा बनाएर, होइन, त्यसरी बिक्री हुन्थ्यो। तर अहिले क्यासेट बजाउने चाहिँ जमाना छैन। अब के आयो, पेनड्राइभहरूमा, होइन, अब पेनड्राइभमा चाहिँ त्यो गीत बिक्री भएको होइन, त्यहाँ डाउनलोड गरेर लानुहुन्छ, त्यही भएर त्योबाट आउँदैन। त्यही भएर अब डाउनलोड गरे बापत पनि युट्युबमै चाहिँ त्यो सङ्कलन हुन्छ, थोरै भए पनि, होइन।
हजुर।
त्यसैले अब माध्यम चाहिँ त्यही हो। तर अहिले चाहिँ के छ भने अब खास फ्याक्ट कुरा गर्ने हो भने, साँचो कुरा गर्ने हो भने चाहिँ धेरै सङ्गीतमा धेरै लगानी गर्नेहरू हुनुहुन्छ, होइन। तर अब सयौँ एल्बमहरू निस्क्यो, सयौँ गीतहरू निस्क्यो भने बजारमा चल्ने भनेको एउटा दुईटा मात्रै हो।
हजुर।
एउटा दुईटा गीत, 100वटामा एउटा दुईटा गीत भनेको त 99वटा गीत चाहिँ त्यतिकै थन्किनु हो, त्यतिकै अब, होइन। त्यही भएर अब एकदम धेरै गाह्रो छ छन चाहिँ। अहिले पहिले जस्तो अब सिडीहरू बेचेर पनि हामीले त क्यासेट पनि बिक्री गर्ने गरेर चाहिँ हाम्रो जमानामा त्यो पनि गऱ्यौँ। त्यसपछि त्यो सिडीको जमाना आयो, भिसिडीको जमाना आयो, होइन? त्यसमा पनि हामीले गऱ्यौँ, गर्न पायौँ। अब त्यसपछि चाहिँ अब यो विभिन्न कार्यक्रमहरू स्वदेशमा विदेशमा स्टेज पर्फर्मबाट आउने भयो। अब त्यो पनि हामीले गऱ्यौँ। अब अहिले भनेको चाहिँ त्यो युट्युब हो अलिकति चाहिँ, तर युट्युबमा पनि अहिले चाहिँ अलिक विकृति छ, किनभने त्यसमा लगानी धेरै लाग्ने, होइन, बुस्ट गर्ने। अब बुस्ट गर्दा पनि कलाकारहरूले भिडियो गर्दा त पैसा लाग्छ नै, बुस्ट गर्दा पनि पैसा लाग्छ भ्युवर्सहरू देखाउनको लागि। त्यही भएर अलिकति गाह्रो छ। त्यही भएर अब कलाकारहरू नयाँ जो आउँदै हुनुहुन्छ, अलिक धेरै बुझेर र अझ धेरै आफ्नो प्रतिभा केमा छ त्यसमा निखारेर मात्रै, यहाँ चाहिँ लहलहैमा पैसाको भरमा आउने पनि हुनुहुन्छ, त्यस्तो भयो भने चाहिँ लगानी डुब्ने मात्रै हो। त्यही भएर अब त्यही हो, आउने एउटा भरपर्दो माध्यम भनेको चाहिँ युट्युब हो, नत्र भने त्यस्तो रिटर्न छैन। एकदम के त भन्दा मेरो नाम राख्छु अथवा कुनै कृति राख्छु, मेरो संस्कृति, मेरो कलामा चाहिँ, होइन, एउटा इट्टा थप्छु भनेर आउने साथीहरू धेरै हुनुहुन्छ।
पक्का लै राधिकाजी, आज तमसित भौती कुरडीकानी गर्या, गीत संगीतका बारेमा तमले हमरा श्रोता संगीकी मलाई भौती कुरडी बताइलै दिया, तैकी लेखालै तमलाई झिक्कै झिक्कै धन्यवाद दिया। रे हम ढोकाभीटका लगभग छाड्डी छाड्डी बार छौँ, समय थोक्काइ छ, मैले तमलाई केही कुरडी सोद्द छुटाया लै हुन सक्दौ, क्याकि ढोकाभीट कार्यक्रमका माध्यमबठे रेडियो सुन्नारेका श्रोता संगीलाई मैले यो कुरडी भन्न पाया भए हुन्थ्यो भन्ने केही तमरा मनमा लागिरैछ भने छाड्डी बार तम तै कुरडी राखिदियो, तैपाछा हम बिदाबारी हौँला।
एकदम मेरो सम्पूर्ण आदरणीय श्रोता महानुभावहरूले चाहिँ सधैँभरि धेरै एउटा निर्मल, निश्चल, चोखो माया गर्नुभएको छ। त्यो माया चाहिँ सधैँभरि बढिराखोस् भन्न चाहन्छु। र अब दोहोरा गीतहरू मैले थुप्रै गाएको छु, अझै पनि गाउन पाऊँ, होइन। र अब तुरुन्तै चाहिँ मेरो आफ्नै गीत आउँदैछ, तीजको गीत हे आमा, आमा भन्ने र अनि घरबेटी भन्ने दुईटा गीत आउँदैछ। त्यो चाहिँ राधिका हमाल पुन भन्ने च्यानल छ, त्यो युट्युब च्यानल चाहिँ हेरेर अनि चाहिँ त्यहाँ चाहिँ सब्सक्राइब गरेर सबै गरेर चाहिँ मलाई साथ सहयोग सधैँभरि अब पाऊँ, होइन, त्यही भन्न चाहन्छु। र हाम्रो रेडियो अनि त्यसै गरेर हजुरको यो हाम्रो ढोकाभीट राम्रो कार्यक्रम, सबैलाई मैले चाहिँ यो कार्यक्रम मार्फत भेट्न पाएँ। सबैलाई धेरै धेरै धन्यवाद। र एकदम अब स्वस्थ रहने, व्यस्त रहने, त्यहाँ त्यो जीवनशैली छँदैछ। र सबैले कामना चाहिँ के गरौँ भने यो कोरोना जुन महामारी छ, यो चाहिँ छिटोभन्दा छिटो हाम्रो चाहिँ देशबाट जाओस्, होइन, निर्मूल होस्। त्यहाँ त एकदम ठुला ठुला देवी देवताहरू भएको ठाउँ हो हाम्रो सुदूरपश्चिम त। त्यो पनि म चाहिँ एकदम कामना गर्छु र एकदम हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन्छु।
लौ पै राधिकाजी, कार्यक्रम ढोकाभीटलाई समय उपलब्ध गराइदिया, तमलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया।
हजुर, धेरै धन्यवाद हजुरलाई पनि।
श्रोता संगी, आजकी ढोकाभीट म्युजिक पोइन्ट नेपाल स्टुडियोका सञ्चालक बहुचर्चित गायिका राधिका हमालसित गर्या। आजको कार्यक्रम तमलाई कसो लाग्यो? जसो लाग्यो तसोइ प्रतिक्रिया लेखी पठाया भन्न चाहनौ। हमलाई प्रतिक्रिया लेखी पठाउन्या ठेगाना हो कार्यक्रम ढोकाभीट, परिवर्तनको आवाज, सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्ज, पाटन नगरपालिका 8, खोड्पे, बैतडी। तमरा सल्लाह सुझाव रे प्रतिक्रिया अनुसार अगाडि बढ्या प्रयास गर्ला भन्न चाहनौ। इज्यासम्म कार्यक्रम ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। तसरी मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो रे पल्ला खण्ड बसिबर इज्यासम्म खुर्दुर गरिदियो मेरा पल्ला खण्डका मित्तुर डम्बर बाबु बोहरालाई लै झिक्कै झिक्कै धन्यवाद दिबर जानजानी बार आजका हमारा अतिथि बहुचर्चित गायिका राधिका हमालले गाएको यो भौती मिठो देउडा गीत तमरा माझमा छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन लै निजनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना होइजौन। लौ पै नमस्कार।
ए पूर्णिमाकी जुन जसी, पूर्णिमाकी जुन।
ए पूर्णिमाकी जुन जसी, पूर्णिमाकी जुन।
ए आँखाभरि रिटी प्यारी लैगई मन चोरी।
ए आँखाभरि रिटी प्यारी लैगई मन चोरी।
ए तुइ बिना बाँच्दैन भन्छे, तुइ बिना बाँच्दैन।
ए तुइ बिना बाँच्दैन भन्छे, तुइ बिना बाँच्दैन।
ए बैतरेली ठिटी प्यारी लैगई मन चोरी।
ए बैतरेली ठिटी प्यारी लैगई मन चोरी।
ए बैतरेली ठिटी प्यारी लैगई मन चोरी।
ए झलन लगन लाग्या, झलन लगन।
ए झलन लगन लाग्या, झलन लगन।
ए दुई दिनका आयाले प्यारा लैग्या मन चोरी।
ए दुई दिनका आयाले प्यारा लैग्या मन